हेलो नमस्कार मेरो आदरणीय श्रोताबिन सब्सक्राइबर मित्रहरू, आज पनि मैले तपाईहरुलाई नयाँ इन्फर्मेसन लिएर आइसकेको छु। म मदन अधिकारी। स्लोभाकियामा चाहिँ आज धेरै चिसो छ, त्यही भएर चिसोमा मैले तपाईहरुलाई एउटा इन्फर्मेसन दिउँ भनेर टक्क भिडियो बनाइदिइहालेको। मेरो इन्फर्मेसन चाहिँ के छ त भन्दाखेरि स्लोभाकिया आउँदाखेरि कतिको मनमा कुरा खेल्ने होला, मैले एजेन्सी डाइरेक्ट कम्पनी भनेर त भिडियो बनाइरहेको हुन्छु। यो एजेन्सीबाट आउँदाखेरि चाहिँ के फाइदा, डाइरेक्ट कम्पनीबाट आउँदाखेरि चाहिँ के फाइदा, कुनबाट आएको राम्रो, कुनबाट आउँदा भिसा लाग्छ, के गर्दा ठिक होला भनेर कतिको मनमा कुरा खेलिरहेको होला। कुरा खेल्नुभन्दा नि पहिला चाहिँ स्लोभाकियामा चाहिँ अहिले काम चाहिँ निकै कम छ है। अब धेरैवटा कम्पनीबाट अथवा एजेन्सीबाट आउनुभएको छ, कोही 3 महिना भयो काम लागेको छैन भन्नुहुन्छ, कोही 5 महिना भन्नुहुन्छ। प्रायः जसो आफ्नो मान्छे भएकाहरू चाहिँ खासै बस्नुहुन्न, भागेर अन्तै देश गइदिइहाल्नुहुन्छ। अब आफ्नो मान्छे नभएकाहरू चाहिँ अब एजेन्सीको भर परेर लास्टसम्म बसेर अनि टिआरसी आएपछि अनि बल्ल काम लाग्नुहुन्छ भने अब कसैको आफ्नो मान्छे अब यहाँ स्लोभाकिया चाहिँ जस्ट के को लागि त भन्दाखेरि युरोपको इन्ट्री पोइन्ट मात्रै बनाएर यहाँबाट चाहिँ अनि त्यसपछि युरोपको इन्ट्री पोइन्ट चाहिँ के भन्नु, अब भिजा भनौँ न, भिसाको इन्ट्री चाहिँ भिसाको लागि चाहिँ स्लोभाकिया एप्लाई गरेर कोही कोही चाहिँ भिएना एयरपोर्टबाटै, किन स्लोभाकियामा चाहिँ डाइरेक्ट प्लेन आउँदैन, त्यही भएर चाहिँ प्रायः चाहिँ भिएनाबाटै अन्त कोलेला पनि ठोक्नुहुन्छ अथवा कोही डाइरेक्ट जुन देश जाने हो त्यही देश जान मिल्छ। जहाँ के अरे युरोपको चाहिँ तपाईँ यता आउँदाखेरि स्लोभाकियामा डाइरेक्ट ऊ नभएको कारणले अरू कुनै दोस्रो देशको एयरपोर्ट युज गरेर त्यहाँबाट चाहिँ बसमा जाने यताउता भन्ने हिसाबले आउन मिल्ने भएकोले कारणले चाहिँ प्रायः जसोहरू चाहिँ जस्ट के को लागि त भन्दाखेरि भिसाको लागि मात्रै स्लोभाकिया अप्लाई गर्ने भन्ने खालको मान्छे पनि हुनुहुन्छ है। कोही कोही चाहिँ अब सबैजना त नभनौँ, सबैको आफ्नो मान्छे हुन्छ भन्ने छैन, सबैले चिनेको मान्छे हुन्छ भन्ने छैन, सबै राम्रो हुन्छ भन्ने पनि छैन, सबै नराम्रो हुन्छ भन्ने पनि छैन। त्यसमा मेरो दुई मत केही होइन कि। अब टपिककै बारेमा जाउँ। फर्स्ट अफ अल चाहिँ यो एजेन्सीबाट आउँदाखेरि चाहिँ फाइदा के त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पहिला बताउँदैछु। एजेन्सी भनेको चाहिँ कस्तो त भन्दाखेरि एजेन्सीले चाहिँ के काम गर्छ त भन्दाखेरि कम्पनीको सट्टामा तपाईँ काम गर्ने कामदार र कम्पनी बिचको चाहिँ एउटा एग्रिमेन्ट हुन्छ अथवा जुन वर्क पर्मिट लेख्नुपर्ने हुन्छ त्योदेखि लगायत सबै काम एजेन्सीले गरिदिन्छ। अब कुनै कुनैको चाहिँ कम्पनीको मान्छे बसेर इन्टरभ्यू लिएर पनि गर्न सक्छ, नत्र भने चाहिँ प्रायः स्लोभाकिया आउँदाखेरि चाहिँ इन्टरभ्यू नदिकन आउने भनेको चाहिँ प्रायः एजेन्सी हो भनेर बुझ्दा हुन्छ है प्रायः चाहिँ। नत्र भने कम्पनी छ, डाइरेक्ट कम्पनीमा आउँदैछ भने चाहिँ कम्पनीले इन्टरभ्यू लिन्छ है त। किन त भन्दाखेरि तपाईँको इङ्ग्लिस पनि चेक गर्नु पऱ्यो, थोरै इङ्ग्लिस पनि आएन भने त अनि फेरि यता आएपछि ल्याम्प फर्किन्छ साथीहरू, गाह्रो छ। त्यही भएर कम्पनीले इन्टरभ्यू लिन्छ। तपाईँको एजेन्सी छ भने चाहिँ प्रायः इन्टरभ्यू लिँदैन है, इन्टरभ्यू लिँदैन। कुनै कुनै लिइहाल्यो भने त्यो अब बादमा होला है। अहिले चाहिँ अब धेरै नेपाली आएर धेरै बोलिसके, धेरैले भिडियो हालिरहेको हुन्छन् यस्तो भयो उस्तो भयो भनेर, त्यही भएर एजेन्सी पनि बाठो भएर नेपालका अब यहाँको त एजेन्सी बाठो भएर त के भन्नु, उनीहरूलाई त के मतलब र, यो देशको नआए इन्डियाको आउँछ, इन्डियाको नआए युक्रेनको आउँछ, युक्रेनको नआए अर्को भियतनामतिरको आउँछ, भियतनामको नआए इन्डोनेसियाको आउँछ, जहाँको पनि आउँछ, उनीहरूलाई त मतलब भएन एजेन्सीलाई त। नेपालका दलहरूले चाहिँ के गर्छन् त भन्दाखेरि नाटकको लागि इन्टरभ्यू हुन्छ भनेर यसो मान्छे कोही उ गरिदिएर गर्नु पनि सक्छन्, त्यो भयो। अनि एजेन्सीबाट आउँदाखेरिको फाइदा चाहिँ के छ त भन्दाखेरि एउटा कुरा, तर फाइदा पनि कसरी के हिसाबले त भन्दाखेरि तपाईँको एजेन्सी चाहिँ राम्रो खालको एजेन्सी हुनु पऱ्यो। त्यसले चाहिँ मैले पैसा खाएको छु यसको, मैले चाहिँ आफूले खाए बराबरको सर्भिस चाहिँ मैले दिनुपर्छ है भन्ने खालको एजेन्सी भयो। अथवा तपाईँलाई चाहिँ उताबाट लिएर आयो, लिएर आइसकेपछि तपाईँलाई कुनै कम्पनीमा इन्टरभ्यू गराइदियो, त्यसपछि उसले चाहिँ नेक्स्ट मन्थबाट चाहिँ के त भन्दाखेरि तपाईँलाई आफ्नो अन्डरमा नराखेको उसले चाहिँ तपाईँलाई चाहिँ कम्पनीमा दियोस्, अब कम्पनीलाई ह्यान्डओभर गरिदियोस् तपाईँलाई, त्यो भयो भने चाहिँ गुड हुन्छ, बेस्ट हुन्छ। त्यो भयो भने चाहिँ के त भन्दाखेरि एजेन्सीबाट ठगिने चान्स पनि कम हुन्छ, एजेन्सीले अब निकालिदिने ओर्ने पनि चान्स कम हुन्छ। किन भन्दाखेरि कम्पनीले अब तपाईँले काम राम्रो गर्नु भएन, मन परेन भने त्यो हिसाबमा निकाल्यो भने चाहिँ त्यसपछि के फाइदा हुन्छ त्यो पनि म बताउँछु लास्टमा तपाईँलाई। एउटा त्यो भयो। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै एजेन्सीबाट आउनुभएको छ भने चाहिँ अब राम्रो खालको एजेन्सी छैन, झुलाउने खालको एजेन्सी छ। अब झुलाउने नि के भन्नु, अब जुन सानो खालको एजेन्सी छ जसको चाहिँ स्लोभाकियामा थोरै कम्पनीसित मात्रै कनेक्सन छ, जुन कम्पनीले चाहिँ जुन एजेन्सीले चाहिँ थोरै थोरै कम्पनीसित मात्रै आफ्ना कामदारहरू सप्लाई गर्ने काम गरिरहेको छ। खासमा एजेन्सी भन्दा नि सप्लायर्स भन्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ है यहाँको लागि चाहिँ। एजेन्सी भनेको चाहिँ खासमा चाहिँ भिसाको लागि मात्रै काम गर्ने हुनुपर्ने हो, खासमा चाहिँ एजेन्सी भनेको त्यो खालको हुनुपर्ने हो मेरो नलेज अनुसार चाहिँ। तर यहाँ चाहिँ सप्लायर भनेर बुझ्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि भिसा त उनीहरूकै नामबाट आएको हुन्छ नि त, एजेन्सीको नामबाट। त्यो त उनीहरूले अनि अन्त सप्लाई गरिदिन्छ नि त हामीलाई। भिसाको मात्रै काम गरिदिएको भए त जुन कम्पनीको नामबाट हुनुपर्छ त्यसबाट त्यसकै नामको भिसा आउनुपर्थ्यो नि त, हाम्रो त वर्क पर्मिट पनि त्यसकै आउनु पर्थ्यो। हो त्यो हुँदैन। त्यो भएको कारणले चाहिँ एजेन्सी भन्दा नि सप्लायर्स भनौँ न, अब भन्न त एजेन्सी भने सप्लायर्स भने कुरो त उस्तै उस्तै हो, खासै धेरै फरक त छैन। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि एजेन्सी गतिलो परेन भने चाहिँ तपाईँको कुनै कुनै चाहिँ एउटा इन्टरभ्यू फेल भयो भने पनि अथवा कुनै कुनै ठाउँमा हाइट पनि मेजर गर्छ, त्यति बेला तपाईँको हाइट पुगेन भने पनि अब नेक्स्ट टाइमको इन्टरभ्यूको लागि बल्ल बल्ल 2-3 महिनामा इन्टरभ्यू गराइदिन्छ एजेन्सीले, बल्ल बल्ल कम्पनी खोजेर। त्यो इन्टरभ्यूमा पनि कि त तपाईँ इङ्ग्लिसको कारणले फेल हुनुभयो कि त लिखितमा फेल हुनुभयो। लिखित त खासै त्यस्तो गाह्रो हुँदैन, कि त भने तपाईँ अनि अर्को हाइटमा फालिनु भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ के हुन्छ त, फेरि कम्पनीले अर्को खोज्नु पऱ्यो नि त, अर्को कम्पनी त खोज्नु पऱ्यो, त्यो खोज्नुको टाइम त कुर्नु पऱ्यो नि तपाईँले, फेरि अर्को 2-3 महिना खोज्नु पऱ्यो, त्यस्तो गाह्रो हुन्छ कि। त्यही भएर अर्को अर्को खोज्दा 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 7-8 महिना बित्छ। अनि टिआरसीको लागि पनि डेट एउटा इम्प्लोयर नपक्रिकन तपाईँले टिआरसी लिन सक्नुहुन्न, त्यो पनि गाह्रो छ है स्लोभाकियामा चाहिँ। नत्र भने कस्तो भन्दाखेरि तपाईँसित चाहिँ तपाईँले जुन कम्पनीसित एग्रिमेन्ट गरेको हुन्छ त्यो कम्पनीको चाहिँ वर्क पर्मिट अथवा सिङ्गल पर्मिट पनि भन्छ, वर्क पर्मिट पनि भन्छ। सिङ्गल पर्मिट लिएर एप्रुभल आइसकेपछि अनि बल्ल तपाईँले टिआरसी एप्लाई गर्न सक्नुहुन्छ क्या। त्यही भएर टिआरसी पनि बन्दैन एजेन्सीको थ्रुबाट आइसकेपछि एजेन्सीले कम्पनी खोजिदिन सकेन भने त्यो पनि एउटा बेफाइदा भयो, टिआरसी अप्लाई भएन। अनि त्यसपछि अर्को चाहिँ अब कुनै कुनै राम्रो एजेन्सी छ भने त ल मैले यसको पैसा खाएको छ, मैले यसलाई चाहिँ भनेको बाधा पुरा गरिदिनुपर्छ भनेर गर्दैला है। कुनैले चाहिँ अब एउटा भन्यो भने दुइटामा, दुइटामा भन्यो भने तिनवटामा गर्दैला, चारवटामा गर्दैला। नत्र भने म्याक्सिमम् चाहिँ हाम्रो एजेन्सी छ, हाम्रो एजेन्सीले चाहिँ के गर्छ भन्दाखेरि जस्तै तपाईँ दुइटा कम्पनीमा इन्टरभ्यू दिनुभयो, दुइटामा नै फेल हुनुभयो अथवा तपाईँलाई कम्पनीले रिजेक्ट हानिदियो भने चाहिँ त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि एजेन्सीले चाहिँ तपाईँलाई यो दिनभित्रमा रुम छोडेर जा, जानु जानु मन लाग्छ जा भनेर घरबार बिही नै बनाइन्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है। यदि तपाईँको हातमा टिआरसी छ भने त नो प्रब्लम, तपाईँले नेपालबाट खर्च मगाएर भए पनि जे गरेर भए पनि अर्को काम खोजुन्जेल, अर्को काम हात नपरुन्जेल बस्न सक्नुभयो। यदि तपाईँसित टिआरसी पनि छैन अनि त्यसपछि एजेन्सीले पनि घरबाट निस्केर जा भनेर उसको रुमबाटै निस्केर जा भन्छ, अनि तपाईँले दिनको 8-10 युरोदेखि 12-15 युरोसम्म तिरेर सिङ्गल बेडको भनेको त्यो चाहिँ मैले फेरि एउटा रुमको त लगभग तपाईँको चारवटा बेडको हाम्रो चाहिँ यहाँ 32-33 रुपियाँ छ भने दुईवटा बेडको चाहिँ 19 रुपियाँ छ। अनि त्यसरी मिलाएर बसिरहेको हुन्छन् कतिपयहरू। त्यत्रो पैसा दिनकै तिरेर त बस्न सकिँदैन, त्यही भएर अनि त्यो कुरा पनि ख्याल गर्नुपर्छ है त। एजेन्सी चाहिँ गतिलो परेन भने तपाईँलाई चाहिँ रुमबाटै निकालिदिने हुन्छ, तपाईँसित पैसा छैन भने बाटोको बास पनि हुनसक्छ है। त्यही भएर त्योभन्दा अगाडि नै यदि एजेन्सीले काम गर्न सक्ने छैन भन्ने स्थिति छ भने तपाईँले चाहिँ पहिल्यै नेपालको एजेन्सीलाई भनेर अब आफूलाई अन्त सेटलमेन्ट गराउने हो कि के गर्ने हो, अथवा तपाईँको कोही परिवारलाई पुलिसलाई लाएर हुन्छ कि जसलाई लाएर हुन्छ, नेपालमै खबरदारी गर्नु भएन भने चाहिँ तपाईँलाई गाह्रो पर्न पनि सक्छ है। त्यो पनि अर्को मेन भनेको के हो त, एउटा एजेन्सी गतिलो परेन भने टिआरसी बनाइदिँदैन एउटा कुरा। अर्को कुरा तपाईँलाई दुईवटा बढीमा तिनवटाभन्दा इन्टरभ्यूमा फेस गराउँदैन, त्यसमा पनि तपाईँ पास हुन सक्नु भएन, तपाईँलाई त्यो एजेन्सीले चाहिँ के गर्छ त रुमबाटै निकालिदिन्छ, तपाईँसितको कन्ट्र्याक्ट नै क्यान्सल गरिदिन्छ। त्यसपछि तपाईँ घरबार विहीन हुनुहुन्छ, सुकुम्बासी बराबरै हुनुहुन्छ है। अनि अर्को कुरा कुनै कुनै जस्तै पेन्टा हस्पिटलमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एजेन्सी गतिलो नपरेर के गर्छ त भन्दाखेरि एजेन्सीले कम्पनीले दिएको पैसाबाट पनि अथवा सस्तो पैसाको कम्पनीमा एग्रिमेन्ट गराएर जति बेसिक स्यालेरी पाउनुपर्ने हो त्यति पनि नदिने, अथवा रुम भाडामा ल्याम्प फर्किने गरी पैसा खाइदिने, टिआरसी बनाउँदाखेरिको फी पनि आफै तिर्नुपर्ने, तिर्न लाउने, अनि त्यसपछि यहाँ आए दिनदेखिको रुम भाडादेखि लिएर सबै 100% आफै तिर्दिने, त्यो पनि गर्ने हुन्छ नि। कतिपय चाहिँ त्यस्तो एजेन्सीहरू पनि छन्। त्यही भएर तपाईँको अर्को तेस्रो नम्बरको खराबी चाहिँ के त भन्दाखेरि एजेन्सीबाट आउँदाखेरि चाहिँ एजेन्सीलाई त कमिसन त कम्पनीले दिन्छ, त्यो बाहेक पनि तपाईँको पैसाबाट पनि अनेक थरी गरेर तपाईँको कमिसन खाइदिन सक्छ है। एजेन्सी गतिलो छैन भने, गतिलो छ भने फेरि मेरो एजेन्सीको चाहिँ मान्छे थोरै छ, तर उसले त्यस्तो पैसाहरू खाइदिने, रुम भाडा ल्याम फर्किने गरी काटिदिने, इन्सुरेन्स धेरै काटिदिने, त्यस्तो चाहिँ गर्दैन मेरो कम्पनीले चाहिँ। त्यो चाहिँ राम्रो छ है हाम्रो एजेन्सीको चाहिँ। उसित कम्पनी चाहिँ थोरै छ, उसले दुईवटाभन्दा बढी ठाउँमा इन्टरभ्यू पास हुन सकेन भने उसले रुम छोडेर जा भनिदिन्छ है सिधै, अथवा तपाईँको टिआरसी एप्लाई गर्न सकेन भने रुम छोडेर जा भन्छ। त्यो बेला चाहिँ के गर्ने भन्ने कुरा आफूले माइन्डसेट गर्नुपर्छ है। अनि त्यो भयो, अर्को चारवटा कुरा भयो, यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि तपाईँको एजेन्सीले ट्याक्स नतिर्दिने, अनि त्यसपछि उसले चाहिँ काटिदिने, तपाईँले चाहिँ ट्याक्स नतिर्दिने, अनि कुनै कुनै एजेन्सीले स्यालेरी नदिने पनि हुनसक्छ। किन भन्दाखेरि त्यस्तै खालको मान्छे पऱ्यो भने त उसले केही बुझ्दा नि बुझ्दैन, स्यालेरी दिए नि भयो नदिने भयो, त्यस्तो खालको पनि हुनसक्छ है कोही कोही चाहिँ, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि अर्को कुरा चाहिँ तपाईँको यो एक वर्षभरि तपाईँले तिरेको ट्याक्स चाहिँ तपाईँको बच्चा छ भने तपाईँको ट्याक्स रिटर्न पनि हुन्छ, अनि त्यसपछि बेबी बोनस के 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 भनेर दिन्छ, त्यो पनि तपाईँको सेटलमेन्ट नगराइदिने पनि हुनसक्छ है कुनै कुनै एजेन्सीले चाहिँ। किन त तपाईँ कामदार हो, अब बसे बस्छ, गरे गर्छ, नगरे मतलबै छैन भन्ने हिसाबले एजेन्सीले चाहिँ तपाईँको त्यो ट्याक्स सेटलमेन्टको काम नगरिदिन पनि सक्छ है। त्यो भयो भने चाहिँ तपाईँले ट्याक्स चाहिँ तिर्नुहुन्छ, तपाईँको बच्चा हुँदाखेरि पनि तपाईँले यहाँको सरकारबाट पाउनुपर्ने सुविधा पनि तपाईँको कट्टा हुनसक्छ है। त्यो कुराको चाहिँ त्यो पनि ख्याल गर्नु होला। अनि कम्पनीको त्यो पाँचवटा कुरा भयो है, यति कुरा चाहिँ ख्याल गर्नु होला। अनि कम्पनीको भिसामा आउँदाखेरि चाहिँ कम्पनीको सिधै वर्क पर्मिटबाट आउँदाखेरि चाहिँ के के चाहिँ फाइदा छ त भन्दाखेरि तपाईँ आउने बित्तिकै इन्टरभ्यू भएर इन्टरभ्यू पास हुनुभयो भने आएको एक दुई हप्तामै काम लाग्नु पाउनुभयो अथवा एक महिनाभित्रमा काम लागिसक्नुहुन्छ है। तपाईँ कम्पनीको वर्क पर्मिट र कम्पनीको भिसामा आउनुभएको छ भने चाहिँ। ए तपाईँको कम्पनी पनि गतिलो छैन भने चाहिँ तपाईँ इन्टरभ्यूमा फेल हुनुभयो भने त्यसपछि उसले मतलब गर्दैन, त्यसपछि तपाईँ आफै बाटो लागेर हिँड्नुपर्ने हुन्छ, एजेन्सीकै हालत जस्तै हुन्छ है। अनि अर्को कुरा तपाईँले कम्पनीको डाइरेक्ट भिसामा आउनुभएको छ भने चाहिँ तपाईँको ट्याक्स सेटलमेन्टदेखि लिएर यहाँको स्लोभाकियन नागरिकहरूले जे जे जति सेवा सुविधा पाउँछन् त्यो बराबरको सेवा सुविधा, त्यो बराबरको बिदादेखि लिएर सबै कुरा चाहिँ तपाईँले कम्पनीको भिसाबाट आउनुभएको छ भने त्यो फाइदा भयो तपाईँलाई। अनि कम्पनीको भिसाबाट आउँदाखेरि चाहिँ एक ठाउँमा भन्दा इन्टरभ्यू नै भएन तपाईँको, त्यहाँ तपाईँ फालिनु भयो भने नेपालबाट इन्टरभ्यू गरेर आउनुभएको छ भने त नो प्रब्लम, त्यहीँ आइसकेपछि इन्टरभ्यू गरेर फेल हुनुभयो भने चाहिँ त्यसपछि तपाईँले अप्सन खोज्नुपर्ने हुन्छ है। त्यस्तो बेलामा चाहिँ दोस्रो काम लाग्दैन है। यहाँ हाम्रो अगाडि मैसित एकजना अगाडि दाइ हुनुहुन्छ, उहाँको पनि कम्पनीको भिसामा आउनुभएको, उहाँलाई एक महिना काम गरिसकेपछि काम राम्रो भएन भनेर निकालिदियो। अहिले उहाँ पोल्यान्ड जाने तयारीमा हुनुहुन्छ। त्यही भएर त्यो पनि डाइरेक्ट कम्पनीको उसमा आउँदाखेरि नि प्रब्लम चाहिँ त्यो प्रब्लम चाहिँ छ है। जस्तै उहाँ एजेन्सीको उसमा आउनुभएको थियो भने एजेन्सीले उहाँलाई नेक्स्ट ठाउँमा इन्टरभ्यू गराएर एक दुई महिना त कुराउँथ्यो होला, तैपनि उहाँलाई काम दिलाउन सक्थ्यो होला। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि जस्तै एजेन्सीबाट आउँदाखेरि तपाईँको अहिले टिआरसी नभइकन खासै काम गर्न दिँदैन अर्को नेक्स्ट कम्पनीमा, त्यही भएर तपाईँलाई 6-7 महिना राखे पनि तपाईँको टिआरसी बन्छ, त्यसपछि तपाईँले काम पाउनु छ भने 100% आशा बाँकी बस्छ क्या तपाईँको। मेरो पनि त्यस्तै भएको है, त्यही भएर म तपाईँहरूलाई सुनाइरहेको छु। टिआरसी बनिसकेपछि तपाईँ काममा लाग्नुहुन्छ, नो प्रब्लम, एक दुई महिना ढिला चाँडो होला, तर तपाईँ कम्पनीबाट आउनुभएको छ भने चाहिँ तपाईँको आउने बित्तिकै टिआरसी मिल्दैन। जस्तै काम गाह्रो भयो, काम गर्नै नसक्ने स्थितिमा पुग्यो भने के हुन्छ त, छोड्नु पऱ्यो भने तपाईँ चाहेर पनि काम छोड्न सक्नुहुन्न क्या, मरेर भयो भने काम गर्नै पऱ्यो एजेन्सीको भिसाबाट, के अरे डाइरेक्ट कम्पनीको भिसाबाट आउँदा चाहिँ। किन त भन्दाखेरि 7-8 महिना नभइकन तपाईँको टिआरसी एप्लाईको प्रोसेसिङ गरिदिँदैन कम्पनीले, अनि त्यो बिचमा तपाईँलाई काम गाह्रो भयो, गर्न मन लागेन भने नेक्स्ट अप्सन चाहिँ कि तपाईँ यो देश छोडेर जानु पऱ्यो अर्को देश, नभए तपाईँलाई चाहिँ नेक्स्ट कम्पनीमा हायर गर्ने चान्स चाहिँ 0% बराबरै हुन्छ है। त्यो पनि ख्याल गर्नु होला है। अनि केही गरी कम्पनीले तपाईँको काम हेरेर मन पराएन भने के हुन्छ त भन्दाखेरि तपाईँलाई चाहिँ टिआरसी एप्लाई नगर्दैन पनि सक्छ। त्यो चाहिँ कम्पनीको भिसाबाट आएको छु, मेरो 100% टिआरसी आउँछ भन्ने हिसाबले चाहिँ नसोच्नु होला। त्यो चाहिँ बरु एजेन्सीको थ्रुबाट आउनुभएको छ भने तपाईँ कुनै न कुनै कम्पनीमा सेलेक्ट हुनुभएको छ भने चाहिँ बरु एजेन्सीले चाहिँ डेट पाएको खण्डमा र उसले सकेसम्म मिहिनेत गरेर तपाईँको टिआरसी चाहिँ लिइदिन्छ है, जसरी भए पनि।
कम्पनीको हिसाबले आउनुभयो, कम्पनी एजेन्सीको थ्रुबाट आउनुभएको छ भने चाहिँ। बट तपाईँ चाहिँ कम्पनीको थ्रुबाट आउनुभएको छ, डाइरेक्ट कम्पनीमा आउनुभएको छ भने चाहिँ 100% not sure for TRC है। किन त भन्दाखेरि तपाईँ कम्पनीलाई मन परेको छैन भने कम्पनीले नेक्स्ट टाइमदेखि तपाईँसित कन्ट्र्याक्ट नै गरिदिँदैन, कन्ट्र्याक्ट पेपर रिन्यू गरिदिँदैन। कन्ट्र्याक्ट पेपर रिन्यू हुने बित्तिकै तपाईँको टिआरसी पनि बन्दैन। त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नु पऱ्यो है त। अनि अरू कम्पनीको डाइरेक्टमा आउँदाखेरि चाहिँ अब त्यही हो, सेवा सुविधा सबै राम्रै पाइन्छ। स्यालेरी कम्पनीले हाल्ने भएको कारणले एजेन्सीले बिचमा ल्याम्प पार्नेदेखि लिएर पैसा खाइदिने हो भने केही प्रब्लम हुँदैन। यहाँको जनतालाई बराबरकै सेवा सुविधा दिन्छ। कुनै कुनै एजेन्सी चाहिँ यहाँको कम्पनी बराबरै हुन्छ है, हाम्रो चाहिँ राम्रै छ, ठिकै छ, त्यस्तो खाँदैन पैसा सैसा चाहिँ। तर धेरैजनाको चाहिँ तोकेको स्यालेरीभन्दा आधा स्यालेरी दिएको त्यस्तो त्यस्तो घटनाहरू पनि छ है। त्यही भएर आउँदाखेरिदेखि पहिल्यै ख्याल गर्नु होला तपाईँले चाहिँ नेपालबाटै आउँदाखेरि नेपालकै दलेलाई चाहिँ एकदम सबै कुरा सोधेर भोलि केही परिआएको खण्डमा हेल्प गर्छ गर्दैन एग्रिमेन्ट गरेर मात्रै आउनु होला है। भिडियो बनाइभरि एग्रिमेन्ट गरेर प्रमाण मिल्ने गरी बनाएर राखेर आउनु होला, अन्यथा नत्र दुःख पाइन्छ युरोपमा। युरोप युरोप भनिन्छ, केही पनि छैन युरोपमा खासमा भन्ने हो भने। खाडीभन्दा पनि नाजुक स्थिति छ। भाषा छैन भने, भाषा छ, टिआरसी कार्ड छ भने एभ्रिथिङ बेटर। युरोप भनेको युरोप हो। त्यसपछि बल्ल युरोपमा टिकेर 5-6 वर्ष काम गरेर यहाँको भाषा पढ्यो भने तपाईँले पिआर पनि पाउन सक्नुहुन्छ, ब्लू कार्ड पनि पाउन सक्नुहुन्छ, अथवा जुन देशमा जुन जुन कार्ड बन्ने हो भाषा जानिसकेपछि बन्छ, मजाले बन्छ, प्रब्लम पनि छैन, पैसा पनि कमाइ हुन्छ, सबै हुन्छ। तर आउनुभन्दा अगाडि नै कम्पनी के कस्तो हो, एजेन्सी के कस्तो हो, राम्रोसित विचार पुर्याएर सोधखोज गरेर त्यसपछि मात्रै आउनु होला है त। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर नबिर्सिनु होला। Thank you, bye bye.